ल, हामी चाहिँ एउटा हाम्रो साथीलाई चाहिँ अलिकति एउटा प्र्याङ्क गर्न गइरहेका छौँ। साथीले फोन हान्दै हुनुहुन्छ र मोबाइलमा डायल भइसक्यो।
के भयो तिमी?
ओके, ल प्र्याङ्क स्पिकरमा राख है।
हेलो, को नाभेद दाइ बोले हो? ए, म को बोल्या म पछि भन्छु।
हजुर?
म को बोल्या म पछि भन्छु तिमीलाई। अनि तिमी गणेश बाबामा पढाउँछौ र?
हजुर। हजुर।
ए, अनि एउटा बाबुको कम्प्लेन आएको थियो।
को बाबु हो?
एउटा छ मेरो बाबु छ, तिमी हेरेसमेन्ट गर्ने उसलाई चाहिँ नि, अनि धेरै होमवर्कहरू दिने, अनि उसलाई राम्रोसँग नसिकाउने गर्ने गरेर रहेछौ, तनाव दिइरहेको रहेछौ तिमीले।
को बाबु होला त्यो?
को बाबु हो, तिमीले पिट्ने गर्ने यताउता गर्ने पनि गरिरहेको रहेछौ होइन?
होइन, त्यस्तो चाहिँ होइन सर, होइन। अब चाहिँ त्यस्तो कुरा चाहिँ भेटेर स्कुलमा आउनुहोस्, कुरा गरौँला, त्यस्तो के होइन त्यो।
त्यस्तो केही होइन? ट्युसन पढाउँछौ कि नै तिमीले?
हजुर, स्कुलमा आउनु। हजुर?
ट्युसन पढाउँछौ?
ट्युसनमा आज चाहिँ मैले पढाएन।
ए, अहिले कहाँनिर छौ त?
अहिले म होस्टेलमा छु, होस्टेलमा।
कहाँनिरको होस्टेल?
गणेश बाबुको होस्टेल।
ए, के गरिरहेको छौ अहिले?
म अहिले क्लास लिइरहेको छु।
ए, अहिले फ्री छैनौ?
नै।
टाइम अलिकता नि मिलाउन सकिन्न?
अहिले त म यता कोचिङमा छु, अहिले बिजी नै छु। भोलि स्कुलमै आउनुहोस् न हजुर।
अहिले बाहिरै भेट्नुपर्ने छ है तिमीलाई।
स्कुलमै आउनुहोस् हजुर, स्कुलमा कुरा गरौँ न, स्कुलमा कुरा गरौँ, स्कुलमै गरौँ न कुरा, त्यहीँनिर।
यो सब भन्न लगाउने भण्डारी उनीहरू, म नवराज बोलिरहेको हो क्या।
भन न, भन।
बुझ्यौ भनेर भण्डारीले गर्न लगाउन्, यसो भेटाउनु भनेको कि एकचोटि यार।
म यता होस्टेलमा छु हो।
कस्तो तिमी पनि यार टिचर भएर अचेल यति बिजी भइदियो यार।